काठमाडौँ महानगरपालिकाले नगर प्रहरीका लागि ब्यारेक सञ्चालनमा ल्याएको छ। नगर प्रहरीको कामकाजलाई प्रभावकारी बनाउँदै 24 घण्टा कार्य सञ्चालन गर्न सहजता होस् भन्ने उद्देश्यले टेकु स्थित महानगरको वातावरण विभाग रहेको परिसरको भवनमा ब्यारेक सञ्चालन गरिएको हो। ब्यारेकको उद्घाटन गर्दै महानगर प्रमुख विद्यासुन्दर शाक्यले महानगरवासीका दैनिकीसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूमा नगर प्रहरी थप सक्रिय हुन र व्यवस्थित सहर बनाउन उल्लेख्य भूमिका खेल्न निर्देशन दिनुभयो।
महानगरवासीहरू हाम्रो अन्तिम लक्ष्य भनेको महानगरवासीहरू नै हो। व्यक्तिगत रूपमा मेयरको, व्यक्तिगत रूपमा उपमेयरको, वडा अध्यक्ष, विभागीय प्रमुखको सेवा गर्ने होइन, महानगरवासीहरूको सेवा गर्ने, अर्थात् जनताको सेवामा हामी सबै समर्पित हुने। त्यसकारण तपाईँ सबैले आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी निर्वाह गर्नुहुनेछ भनेर हामीले अपेक्षा गरेका छौँ।
नगर प्रहरीका लागि सञ्चालन गरिएको ब्यारेकको क्षमता 14 जना महिला नगर प्रहरी जवान र 47 जना पुरुष नगर प्रहरीलाई बस्न मिल्ने रहेको छ। यस ब्यारेकको सम्पूर्ण संरचनाहरू तयार भइसकेका भने छैनन्। ब्यारेकको महानगरका प्रमुख शाक्य र उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले संयुक्त रूपमा अवलोकन गर्नुभएको थियो।